नमस्कार अनि शुभ बिहानी यहाँहरू सम्पूर्णलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज श्रावण महिनाको 27 गते आइतबार। आजको भिडियोमा हाइड्रोपावर सेक्टरबाट वाच लिस्टमा राख्न सकिने कम्पनीहरू जुन मिड टर्मको लागि, अहिले सर्ट टर्मको लागि नभई मिड टर्मको लागि वाच लिस्टमा राखेर हेर्न सकिने दुईवटा कम्पनीको बारेमा फन्डामेन्टल र टेक्निकल अवस्था कस्तो छ यसको भिडियो लिएर आएको छु। गत बिहिबारको दिनमा पनि अन्य सेक्टर घट्दै गर्दा हाइड्रो सेक्टरमा चाहिँ 29 अङ्कको वृद्धि भएको थियो। हाइड्रो सेक्टरमा धेरै कम्पनीहरू भएको अनि फन्डामेन्टल स्ट्रङ, विक र सस्तो सबै किसिमका स्टकहरू भएको कारण पनि यो सेक्टरमा अध्ययन गरेर लगानी गर्नेले राम्रै मुनाफा गरेको देखिन्छ। बजारमा हाइड्रोसँग सम्बन्धित न्युजहरू पनि पोजिटिभ आइरहेका छन्। जस्तै हिजोको दिनमा यहाँ नेपाली पैसामा प्रकाशित भएको न्युज थियो एउटा। कुलमानको 3 वर्ष उपलब्धि कार्य सम्पादन मूल्याङ्कनमा 98.94 अङ्क, प्राधिकरण 47 अर्ब 41 करोड सञ्चित नाफामा भनेर यो न्युज आएको छ। यो न्युजले पनि भोलिको दिनमा हाइड्रो पावरलाई माथि लैजान पक्कै पनि सहयोग गर्नेछ भन्ने कुरा यो न्युजले पनि देखिन्छ। र अर्को फेरि न्युज छ, विद्युत प्राधिकरणले आइपिओ जारी गर्ने भनेको छ। अब यसरी आइपिओ जारी गरिसकेपछि अब यसबाट सङ्कलन भएको रकम चाहिँ ठुला जलविद्युतमा लगानी गरिने कुलमानले बताए भनेको छ। कुलमानले पछिल्लो समयमा विद्युतीकरणमा उल्लेख्य प्रगति गरेको पनि बताए भनेको छ। यी विभिन्न पोजिटिभ न्युजहरूको कारणले गर्दा पनि अब आउने कारोबार दिनहरूमा चाहिँ हाइड्रो पावरमा एउटा मुभ आउन सक्ने सम्भावना पनि देखिन्छ। यो विभिन्न कम्पनीहरूमध्ये मैले चाहिँ दुईवटा कम्पनीहरूको विषयमा म यहाँ हेर्दैछु। दुईवटा कम्पनीमध्ये एउटा छ युएमआरएच, यो युनाइटेड इदिमर्दी हाइड्रो पावर। यो कम्पनीलाई हेर्दाखेरि चाहिँ बढ्न त अलिकति बढिसकेको छ। यो एरियादेखि मानौँ यो 330 लेभलदेखि बिस्तारै बढ्दै गएर अब हायर हाई हायर लो बनाउँदै 530 एरियामा अहिले गएर क्लोजिङ दिएको छ। हिजोको दिनमा चाहिँ यो घटेर क्लोजिङ दिएको छ। अब यो बियरिस क्यान्डल फर्मेसन भएको थियो, तर यसको क्लोजिङ भनेको यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि नै क्लोजिङ छ, योभन्दा तल क्लोजिङ दिएको छैन। त्यही भएर यो चाहिँ एउटा करेक्सन पनि हुनसक्छ। र अर्को कुरा एउटा रेजिस्टेन्स छ जुन 553 रेजिस्टेन्समा गएर ठोकिएर तलतिर झरेको देखिन्छ। यो कम्पनीलाई हेर्दाखेरि चाहिँ विगतका दिनहरूमा पनि यो कम्पनी निकै माथि पुगेको कम्पनी हो। अहिले चाहिँ यो एरियाको अलिकति यो हाई जुन रेजिस्टेन्स एरिया छ यसलाई रिजेक्सन दिएर तलपट्टि झरेको छ भने योभन्दा अगाडि यसको हाई मूल्य कति थियो भन्दा लगभग 1100 1090तिरको मूल्यसम्म पुगेको यो कम्पनी रहेछ। लगभग 1100को रेन्जमा पुगेको कम्पनी अहिले चाहिँ 530को लेभलमा देख्न सकिन्छ। यो मूल्य घट्दै गर्दा यहाँनिर भोल्युम पनि कम आइरहेको छ र एमएसिडीबाट हेर्ने हो भने यो एरियादेखि जुन यहाँनिर ग्रिन क्यान्डल बन्यो त्यो एरियादेखि एमएसिडीले बाई सिग्नल भ्यालिड गरेको छ। हिस्टोग्रामहरू पनि बढ्दै गइरहेका छन्। यहाँनिर नेगेटिभ क्यान्डल भन्दा पनि हिस्टोग्राम चाहिँ ग्रिन नै रहिरहेको छ। यहाँनिर हिस्टोग्रामले बाई सिग्नल नै भ्यालिड गरेको छ। आरएसआई हेर्ने हो भने 69को लेभलमा छ। 69को लेभल भनेको अब यो चाहिँ बुलिसमा प्रवेश गर्दैछ भन्ने कुरा यो आरएसआईबाट देखिन्छ। अर्को स्टोकास्टिक आरएसआईलाई हेर्ने हो भने 53को लेभलमा सपोर्ट लिएर यो अलिकति माथि फर्किन लागेको देखिन्छ र अहिले 78को लेभलमा छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने यो एरियादेखि नै यहाँनिर यो कम्पनीमा चाहिँ डिस्ट्रिब्युसन चलिरहेको थियो, तर अब यहाँ अलिअलि बिस्तारै बढ्ने घट्ने, यो बढ्ने घट्ने हुँदाखेरि चाहिँ थोरै अब डिस्ट्रिब्युसन पनि थियो यहाँनिर भने अब यो ग्रिन क्यान्डल छ जुन दिनको, योभन्दा 4-5 दिन अगाडिको जुन ग्रिन क्यान्डल छ यहाँबाट चाहिँ अब अकुमुलेसन सुरु हुन लागेको छ यो कम्पनीमा भन्ने कुरा चाहिँ हामी यो जुन रेखा छ यहाँनिर एडीको यो रेखा, यसबाट पनि हामीले चाहिँ अलिकति अनुमान गर्न सकिन्छ। फन्डामेन्टली हेरौँ यो कम्पनीलाई हेर्दाखेरि चाहिँ जम्मा पब्लिक सेयरको हिस्सा जम्मा 42 लाख किता हो। अनि यसको चाहिँ इपिएस हेर्दाखेरि 7.15को छ भने नेटवर्थ चाहिँ 111को छ, पी रेसियो 74 देखाएको छ यहाँनिर। यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार क्वार्टर फोरको रिपोर्ट आउनेछ र यसले चाहिँ 79-80मा पनि 5.50 चाहिँ क्यास बोनस 5.5% क्यास बोनस दिएको रहेछ। यहाँनिर चाहिँ यो हेर्दाखेरि चाहिँ फन्डामेन्टल्ली पनि अलिकति स्ट्रङ कम्पनी र योभन्दा अगाडि अलिकति हिस्ट्री हेर्दाखेरि पनि लगभग 1100 को रेन्जमा पुगेको कम्पनी अहिले चाहिँ यहाँनिर 530 को लेभलमा छ। यसलाई अलिकति हामीले मिड टर्म सोचेर अथवा लङ टर्म सोचेर यसलाई चाहिँ हामीले करेक्सनहरूमा बिस्तारै एड गर्न सकियो भने चाहिँ यसले चाहिँ आगामी दिनहरूमा अघिल्लो हाईसम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। क्वान्टिटी पनि यसको चाहिँ पब्लिक सेयरको हिस्सा पनि अलिकति मिडियम रेन्जको छ, मिडियम किता छ। त्यो कारणले गर्दाखेरि पनि यो कम्पनीलाई यहाँनिर एउटा रेजिस्टेन्सको लेभल छ, जुन रेजिस्टेन्स अस्ति रिजेक्सन गर्यो। यो रेजिस्टेन्सको एरियालाई यदि पार गरेर माथितिर गयो भने यो कम्पनीमा चाहिँ राम्रो वृद्धिको अनुमान गर्न सकिन्छ। हिजोको दिनमा चाहिँ यसले पिभोट पोइन्टको R2 resistance 2लाई ब्रेकआउट दिँदै थियो, तर यहाँनिर चाहिँ अलिकति करेक्सन आइदियो। यहाँबाट यो मूल्य यो एरियामा टिक्न सकेन र यसलाई रिजेक्सन गर्दै यो चाहिँ 530 मा आएर यहाँनिर बन्द क्लोजिङ दिएको छ। यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 527 को लेभलमा छ भने यसले 530 मै क्लोजिङ दिएको छ। यो बोलिङ्गर ब्यान्डको जब भित्रपट्टि क्लोजिङ नदिँदासम्म चाहिँ यो बुलिस ट्रेन्डमै छ भन्ने कुरा हामीले यहाँबाट पनि यो क्यान्डलबाट पनि हेर्न सकिन्छ। यदि अब भोलिको दिनमा चाहिँ अबका दिनमा यसलाई ब्रेकआउट दियो भने चाहिँ अबको यसको रेजिस्टेन्स R3 596 भनेको लगभग 600 तिरको देखिन्छ भने त्यसपछि 650 तिर र गर्दै 700 सम्मको चाहिँ यो पिभोट पोइन्टको रेजिस्टेन्सहरू देखिन्छ। हाइड्रो पावरबाट अलिकति मिडियम रेन्जमा चाहिँ यो कम्पनीलाई पनि हामीले केही मिड टर्म वा लङ टर्मको लागि चाहिँ आफ्नो खातामा एड गर्दै जान सकिने देखिन्छ। अर्को कम्पनी छ MEN mountain energy. हिजोको दिनमा यो कम्पनीलाई हेर्ने हो भने एउटा हायर प्राइस रिजेक्सन भएर तलतिर क्लोजिङ दिएको छ। अस्तिको दिनमा एउटा बुलिस माराबोजो क्यान्डल फर्मेसन गरेको थियो भने हिजोको दिनमा चाहिँ एउटा बियरिस क्यान्डल फर्मेसन गरेको छ। हुन त रेजिस्टेन्सको नजिकमा छ, 809 को लेभलमा एउटा रेजिस्टेन्स छ। यसको नजिकको सपोर्ट हेर्ने हो भने यसको मिडिल ब्यान्ड चाहिँ 667 को लेभलमा छ, तर यति तलसम्म आउला या नआउला, यदि आयो भने चाहिँ यो एरियासम्म आयो भने चाहिँ हामीलाई यो किन्ने अवसर हुनेछ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा पनि यो मुभिङ एभरेजको रेखाहरू यहाँबाट एक आपसमा फुक्न लागेका छन्। यो हिस्टोग्रामहरू पनि ग्रिन भएर बढ्दै गइरहेको देखिन्छ। आरएसआई हेऱ्यो भने 83 को लेभलमा छ। यो स्टोकास्टिक आरएसआई हेर्ने हो भने त यो 98 को लेभलमा पुगिसकेको छ। यो 100 को लेभलमा पुगेर केही समय यहीँ अब यतिकै 100 नै भएर बस्न पनि सक्छ। एडीबाट हेर्ने हो भने चाहिँ यो जुन ग्रिन क्यान्डल बनेको छ यहाँबाट चाहिँ यो अकुमुलेसन नै सुरु भएको जस्तो देखिन्छ, तर यहाँ सानोतिनो डिस्ट्रिब्युसन पनि छ। तर समग्रमा हेर्ने हो भने चाहिँ यो एरियादेखि चाहिँ यहाँनिर अकुमुलेसन नै छ भन्ने कुरा यहाँबाट देखिन्छ। यो तलतिर किन्नेहरूले त यो एरियामा अलिअलि बेचेको पनि हुनसक्छ, तर यहाँनिर चाहिँ केही समूह वा केही ब्रोकरहरूको अकुमुलेसन पनि छ भन्ने कुरा चाहिँ हामी यो रेखाबाट पनि अलिकति अनुमान गर्न सकिन्छ। भोलिको दिनमा चाहिँ यो रेजिस्टेन्सको लेभल जुन छ 809 को, यो लेभललाई यदि ब्रेकआउट दियो भने चाहिँ यो कम्पनीमा पनि एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। यो मूल्य घटेको बेलामा यहाँनिर भोल्युम पनि घटिरहेको छ, कम आइरहेको छ। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ मूल्य घट्नुभन्दा पनि बढ्ने सम्भावना बढी देखिन्छ। तर चाहिँ यो यदि घटेर आयो भने चाहिँ यसमा हामीले थप्ने वा बाई गर्ने, बाई पोजिसन लिने अवसर हुन सक्छ, किनकि यो कम्पनी चाहिँ अलिकति हाई क्यापको कम्पनी हो। यो चाहिँ पब्लिक सेयरको हिस्सा हेऱ्यो भने 2 करोड 26 लाख यसको पब्लिक सेयरको हिस्सा छ। अनि इपिएस हेऱ्यो भने 13 को छ र डिपिएस पनि 13 कै छ। नेटवर्थ 151 छ। फन्डामेन्टल्ली पनि यो स्ट्रङ नै मान्न सकिन्छ। यो गत वर्षको हिस्ट्री हेर्ने हो भने पनि 15% बोनस सेयर दिएको कम्पनी हो। फन्डामेन्टल्ली पनि स्ट्रङ कम्पनी छ, तर अलिकति हाई क्याप भएको हुनाले चाहिँ यहाँनिर यसलाई चाहिँ केही करेक्सन आउने, सप्लाई आउने अनि फेरि डिमान्ड हुने यस्तो खालको सिनारियो देख्न सकिन्छ, हुन पनि सक्छ। र यदि त्यस्तो भयो भने र यसमा सानोतिनो करेक्सन आउँछ भने चाहिँ यो थप गर्ने अवसर हुन सक्छ। यसलाई हामीले विकली चार्टबाट पनि हेरौँ। विकली चार्टबाट हेर्दाखेरि चाहिँ यसको नजिकको रेजिस्टेन्स भनेको 950 मा देखिन्छ। विकली चार्टमा हेर्दाखेरि चाहिँ 950 मा यसको एउटा रेजिस्टेन्स देखिन्छ भने त्यसपछिको रेजिस्टेन्स भनेको 1100 तिरको देखिन्छ र त्यसपछि त पहिलाको हाई नजिकै छ, 1300 तिर पहिलाको हाई देखिन्छ। विकली चार्टमा हेर्दाखेरि पनि 4 हप्ता अगाडिदेखि नै यो कम्पनीमा चाहिँ बिस्तारै अकुमुलेसन छ भन्ने कुरा हामी यो भोल्युमबाट पनि देख्न सकिन्छ। बिस्तारै बढ्दै गएको छ। यहाँबाट भनौँ, यहाँ अलिकति थियो, त्यसपछि बढ्यो, त्यसपछि बढ्दै बढ्दै गएर यो कम्पनी चाहिँ अकुमुलेसनमै छ अहिलेसम्म भन्ने कुरा चाहिँ हामी यो भोल्युमबाट पनि देख्न सकिन्छ र यो क्यान्डलहरूबाट पनि हामीले यो कुरा सजिलै अनुमान गर्न सकिन्छ। एडीबाट हेऱ्यौँ भने विकली चार्टमा एडीबाट हेर्दाखेरि अलिकति डिस्ट्रिब्युसन थियो, तर यो हप्ता भनेको यो 3-4 हप्तादेखि नै यहाँनिर अकुमुलेसन नै छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक आरएसआई 100को लेभलमा छ। यो चाहिँ केही समय यथावतै रहन पनि सक्छ, यो 100कै लेभलमा यथावत रहन सक्छ भने कि चाहिँ सानोतिनो करेक्सन आएर पुनः माथितिर जाने सम्भावना हुन्छ। एमएसिडीबाट हेर्ने हो भने पनि यो मुभिङ एभरेजको रेखाहरूले बाई सिग्नल भ्यालिड गरेकै छन्। यो मुभिङ एभरेजको रेखाहरू जुन छ यो माथितिर फुक्दै गएका छन् भने हिस्टोग्रामहरू पनि एकाएक ठुलो बन्दै गइरहेका छन्। आरएसआई पनि 73 को लेभलमा देखिन्छ। यी सबै कुरा हेर्दाखेरि चाहिँ अलिकति हामीले पोजिसनल ट्रेड गर्ने हो भने चाहिँ यो कम्पनी पनि हामीले बिस्तारै करेक्सनको बेलामा चाहिँ अब यहाँनिर यो विकली चार्टमा हेर्दाखेरि त 950मा रेजिस्टेन्स देखियो भने हामी डेली चार्टमा जाउँ। डेली चार्टमा जाँदाखेरि चाहिँ यो रेजिस्टेन्सको नजिकमा छ, 809मा एउटा रेजिस्टेन्स छ। यो रेजिस्टेन्सलाई यदि ब्रेकआउट दियो भने चाहिँ त्यसपछि हामी यहाँनिर पनि इन्ट्री गर्न सकिन्छ, अथवा यहाँबाट केही करेक्सन भयो भने पनि यो अहिले 778को लेभलमा छ भने यसको सपोर्ट भनेको यो बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड 670को लेभलमा देखिन्छ, 667को लेभलमा। यो एरियासम्मतिर यदि करेक्सन आयो भने पनि यो कम्पनी चाहिँ हामीले खातामा एड गरेर राख्न सकिने अवस्थामा देखिन्छ। यहाँहरूले पनि यी दुईवटा कम्पनीमा आफ्नो अध्ययन अनुसन्धान गरेर यदि यहाँहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने आफ्नो वाच लिस्टमा राख्न सक्नुहुनेछ। यो माउन्टेन इनर्जीलाई अकुमुलेसन कुन चाहिँ ब्रोकरले अकुमुलेसन गरेको छ भन्ने कुरा हामी यहाँबाट पनि हेरौँ। 17 नम्बर ब्रोकरले यो हप्ता चाहिँ 91,966 किता होल्ड गरेको देखिन्छ। यसले चाहिँ कतिमा किनेको छ भन्दा एभरेज प्राइस यसको 717 रुपियाँमा किनेको छ कि, जबकि अहिले यसको मूल्य भनेको 778मा छ। 1,43,000 किता किनेको रहेछ, 51,000 बिक्री गरेर 91,000 चाहिँ यो कम्पनीको होल्डिङमा रहेछ। 16को पनि 68,000 होल्डिङमा छ, 14को 61,000 होल्डिङमा छ, 49को 57,000 होल्डिङमा छ, 32को 52,000 होल्डिङमा छ। यसै गरी विभिन्न ब्रोकरहरूले यो कम्पनीलाई चाहिँ होल्ड गरेको देखिन्छ। अर्को पनि हेरौँ, होल्डिङमा चाहिँ युएमआरएच कस्तो छ। युएमआरएच पनि 17 नम्बर ब्रोकरले नै होल्ड गरेको देखिन्छ। यो हप्तामा चाहिँ 78,791 किता चाहिँ 17ले नै होल्ड गरेको देखिन्छ। 86,000 किता किनेको रहेछ, 7,000 बिक्री गरेर 509मा, जबकि अहिले कतिमा छ यो युएमआरएच भने 530को रेन्जमा छ। यसले चाहिँ 509मा किनेको रहेछ। 78,791 किता चाहिँ होल्डिङमा छ। 6को पनि त्यसै गरी 60,000 किता छ, 4को 50,000 किता छ, 44को 15,000 किता छ गरेर विभिन्न ब्रोकरहरूले चाहिँ यो कम्पनीलाई यसरी होल्ड गरेको देखिन्छ। यसलाई मन्थलीमा हेऱ्यौँ भने पनि युएमआरएच मन्थलीमा कसको रहेछ हेरौँ, 17को छ अनि 6को छ मन्थलीमा। मैले आफूले अध्ययन गरेर यो कुरा यहाँहरूमाझ राखेँ। यो भिडियो चाहिँ कुनै पनि सेयर किनबेचको लागि सिफारिस होइन। अब यो सम्बन्धमा तपाईँहरूले पुनः आफ्नो अध्ययन गरेर किनबेच गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने भरपुर विश्वासमा छु। धन्यवाद।